Hello, good morning everyone, फेरि पनि स्वागत छ मेरो अर्को भ्लगमा तपाईँहरूलाई। म आज बिहानको समयमा ठ्याक्कै घाम भर्खरै झुल्कियो, हेर्नु साथीहरू, कस्तो दामीले भर्खर झुल्किँदैछ है। ठिक्क अहिले बिहानको साढे भन्दा पनि 6 चाहिँ भन्नु लाग्यो, 6 बज्यो चट्टसितले भर्खर। आज भोलि चाहिँ अलिकति ढिलो घाम झुल्किँदो रहेछ, त्यही भएर पनि ठ्याक्क टाइम हेर्नुहोस् साथीहरू, दामी घाम झुल्किँदैछ साथीहरू। सर बिहानको मिरमिरे हावा सँगसँगै यस्तो बिहानको सनलाइट हेर्नुहोस् साथीहरू, कस्तो दामी देखिरहेको छ। मौसम पनि हेर्नु यस्तो दामी देखिन्छ कि। त्यस्तै छ साथीहरू। ल म अब जाँदैछु गेम खेल्नको लागि है। यस्तो छ वरिपरि मौसम कुरा गर्नुपर्दा चाहिँ। ल अब म ठ्याक्कसितले जाने हो, गेम खेल्ने हो, त्यसपछि ठ्याक्कसितले फर्किन्छु साथी। अनि के छ साथीहरू, तपाईँहरू के कसो गर्दै हुनुहुन्छ? म चाहिँ अब आज बिहिबार, अब दसैँ पनि लाग्दैछ होला, तपाईँहरूकोतिर के कस्तो हुँदैछ साथीहरू? गाउँघरतिर यसो रमाइलो गर्नुपर्छ अब गएर होइन। अब भोलि शुक्रबार, पर्सि हाम्रो चाहिँ एक दिन फेरि अफिस लाग्दैछ, त्यही भएर अब फेरि एकछिन त्यतातिर एकछिन बिजी भएर हामी चाहिँ बेलुकातिर 12 बजी बेलुकातिर फर्किन्छौँ साथीहरू है। तपाईँहरू के कसो गर्दै हुनुहुन्छ, कहिले जाने घर अथवा घरमै हुनुहुन्छ भने के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ साथीहरू, यसो कमेन्ट गर्नुहोस् है त। वा क्या दामी छ है बिहान, यस्तो दामी घाम झुल्किरहेको छ कि हेर्नुहोस् है साथीहरू। वा दामी छ मौसम पनि हेर्नुहोस् साथीहरू, बिहान चाहिँ हेर्नुहोस् त यस्तो दामी छ है प्याउलीमा। ल साथीहरू कस्तो देखिरहेको छ मलाई घाममा, बवालै देखिन्छ नि है यस्तो भएपछि त। ल साथीहरू अब भन्दै म अब जाँदैछु, सरहरू आइसक्नु भएछ है। यस्तो छ मौसम चाहिँ, बिहानको समय 6 बजिरहेको छ अहिले प्याउलीमा। ल यस्तै छ है साथीहरू। ल भन्दै म बिस्तारै पुग्न लागेँ है त। पुगेर तपाईँहरूलाई म त्यहाँ वातावरण के छ, हामी कसरी खेल्छौँ, को को खेल्छौँ, तपाईँहरूलाई म जानकारी डेली गराइराखेको हुन्छु है। ल त है साथीहरू भन्दै ओके बाई बाई। साथीहरू म चाहिँ ठ्याक्क गेम खेल्ने ठाउँमा आइपुगिसकेँ है। यस्तो दामी घाम लागिरहेको छ प्याउलीमा अहिले बिहानको समय। साथीहरू सबैजना सरहरू आइसक्नु भएको छ गेम खेल्नलाई, सरहरू गेम खेल्दै हुनुहुन्छ। म चाहिँ अब फेरि यसो भिडियो उहाँहरूको ट्याक्क लिँदैछु साथीहरू होइन। बिहानको समय यसरी सदुपयोग भइरहेको छ प्याउलीमा। ल हाम्रो अर्को टोली आइसक्नु भएको छ गेम खेल्नलाई। ल अझै दुईजना आउनु बाँकी छ, आउनुहुन्छ होला सायद एकछिनतिर। आम्मो सर्ट त हान्दै गर्नु यतापट्टि 19 यतापट्टि 20, ल 19-20 को। आम्मा दामी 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 दामी, आहा बवाल कुटेर। साथीहरू अब यतापट्टि अब हामी खेल्छौँ, उहाँहरू सरहरू उतापट्टि ठुलो टिम हो उता, हाम्रो टिम ल ठ्याक्कै आइपुग्नु भयो। अब एकजना आइसकेपछि अब हाम्रो ठ्याक्क चारजना भयो है। मोहन सरको इन्ट्री हुँदैछ यहाँनिर। ल यतापट्टि हामी चारजना मिलेर अब चट्टसितले गेम खेल्छौँ साथीहरू। अब तपाईँहरू के कसो गर्नुहुन्छ सो हेर्नुहोस् है साथीहरू, कमेन्ट गर्नुहोस् कसले राम्रो खेल्छ के गर्छ, ठ्याक्क म देखाइदिन्छु भिडियोमा तपाईँहरूलाई। ल है त साथीहरू भन्दै अब म पनि खेल्नतर्फ लागेँ है त। Okay bye bye.
Hi channel, welcome to my guys.
Hello hello, good morning.
ल है यहाँहरू सबैलाई दसैँको ह्याप्पी बर्थडे टु you. मेरो प्यारा प्यारा नानी बाबु, दसैँको ह्याप्पी बर्थडे टु you. ल है ब्लगर दाइ, दसैँको ह्याप्पी बर्थडे टु you. ल कटेन। मिठो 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 मिठो।
होचो भर्सेस अलि अग्लो। यता भनेको चामलिङे भर्सेस पारीको डाँडा।
शिव चाम्लिङ।
हस्पिटल लाइन भर्सेस चामलिङे डाँडा। उतापट्टि हस्पिटल लाइन, यतापट्टि चामलिङे डाँडा। जे होस्, डाँठले हान्ने खालको कम्पिटिसन भइरहेछ यहाँ।
भिडियो गर्ने खालको है गेमको।
चामलिङे डाँडा भर्सेस हस्पिटल लाइन। मित्र अङ्कल हसिन पसिन होइन, केही भन्नु छ?
शोभायमान खेलाडी चाहिँ
जिम जाँदाखेरि कति हजार रुपियाँको एक महिनामा हुन्थ्यो भने हजुर जिमल त खोलेर के गर्नु, भित्र मान्छे छिर्दिँदैन हप्ता दिन
त्यही उसमा कबडहरूमा बनाउनु नत्र
हुन्छ।
त्यही भित्र
आउटडोर जिम
नत्र अब त्यस्तै लामो धारा।
नासाबाट आउनु भएको छ, स्पेस एक्स। यो भनेको चाहिँ एलन मस्कको कम्पनीको स्टाफ हुनुहुन्छ उहाँ। यदि तपाईँहरूको खेल्दा खेल्दै हात बाङ्गो टिङ्गो भयो भने हामीसँग आरन पनि छेउमै छ, हामी आरनमा लगेर हजुरको हात पनि मजाले सोझ्याइदिन्छौँ। तताएर कसरी भन्नुहुन्छ त्यसरी। दसैँको ह्याप्पी बर्थडे टु you मेरो। आउट हुन सकेन। ल है, त पैसा बोकेर त आउँछस् नि, पैसा बोकेर त आउँछस् नि, यो ऋणमा खेलेर फच्याइदिन्छस् कि क्या? अनिस खेल्दैन थियो हो त्यस्तो खानेकुरा हातमा भएको चाहिँ कोही छ? यतिको क्रेज त कहीँ छ भने त्यो प्याउलीमा मात्र हो। यतापट्टि पनि चारजना खेल्दै, यतापट्टि नि चारजना खेल्दै, यतापट्टि चारजना कुर्दै, उतापट्टि तिनजना र म एकजना, चारजना कुर्दै। To be continue, to be continue, to be continue.
अझै आउन बाँकी कतिजना त्यो पनि भन्नु।
अझै आउन बाँकी लगभग 10 जना जति त हुन्छन्, सबै आउनु भने।
हातिम सर।
यतापट्टिको मेन अट्र्याक्सन भनेको आलेबा सर हुनुहुन्छ, उहाँले चाहिँ खुट्टा फर्ल्याक्कै पार्नुहुन्छ। र यतापट्टिको मेन अट्र्याक्सन भनेको चाहिँ हाम्रो मिलन सर, एकचोटि मारेपछि 3 फन्का चाहिँ स्वाट्टै घुमिदिनुहुन्छ। पालो आएको छैन, पालो आओस् अब। To be continue.
20 बराबर किन 20। आम्मामामा, यो चाहिँ भरे जुम गरेर हाल्नु, यस भनेको हात छर्काएको थिएँ।
4 पोइन्ट तल हुँदा पनि जितिएछ होइन? 4 पोइन्ट तल हुँदा हुँदै जितिएछ होइन? 20-16 हुँदा हुँदै 20-16 हुँदै हुनुहुन्थ्यो, भरे गेम जित्नु।
सिनेमेटिक छ। अहिले के गर्छ अरे? हराएको सिग्नेचर मुख वा गर्छ क्या, अनि
अहिले के गर्छ अरे? हराएको सिग्नेचर गर्छ मुख अँ वा गर्छ क्या अनि।
गर्दै गीत करान
अब
वा गर्छ गर्न वा गर्न वा गर्न फेरि गर्छ गर्दैन।
आफै गर।
ब्लगर दाजुले मुखमा झन्डै खानु भएको छ। एक्स राते भाइ, पहिलीको राते भाइ। फेरि उहाँको फितलो प्रहार। 9 मिनटको भयो दाजुको भ्लग नै 9 मिनटको हुन्थ्यो, यो त अब एउटै क्लिपै 9 मिनटको भयो, के भन्नु यसलाई।
साथीहरू यहाँनिर दुधीसयको गेम, जनको 200 गएर 400। ल हेर्नुहोस् है साथीहरू।
ल आयो है साथी, हेर्नु एकदमै नछुट्याउनु है आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू।
ल आयो है यतापट्टि हामी दर्शकहरू सबै यतापट्टि खेल्दै हेर्दै। ल गेम सुरु हुनै लागेको छ साथीहरू। ल यो हार्ने हार्ने टोलीको गेम गइरहेको छ, तर दुधीसे टिम राम्रो छ यो।
आउट हो, बोल्नु पर्यो नि, आउट हो भन्दा आउट हो भनेर साथीले त्यति बोल्नुपर्छ।
कडा हुन्छ नयाँ खेलाडी आउनु भएको छ प्याउलीमा,
उताको अघि उता भन्दै थियो कि अहिले राम्रो।
दामी गोल छ। किन हुन्छ
अँ
कालै परेको।
ला ढली गयो।
साथीहरू फाइनली म चाहिँ गेम खेलेर आइपुगिसकेँ है। रुम च्याट्ट शीतल गर्मी छ आज, सरसफाइ गर्नुपर्छ साथीहरू। यस्तै यस्तै छ, तपाईँहरू के कसो गर्दै हुनुहुन्छ साथीहरू। अब म चाहिँ ठ्याक्कै शीतल आइपुगिसकेँ है। लास्टै गर्मी छ यार, कसरी गर्ने। ल भन्दै साथीहरू म अब यत्तिकै रेस्ट गर्नु पऱ्यो, गर्मी छ एकदमै, नुहाइधुवाइ गर्नु पऱ्यो है त। ल भन्दै साथीहरू ओके बाई बाई है त। फाइनल्ली अब अफिस जानको लागि रेडी भइसकेँ है। चट्ट लगाएर आज लास्टै गर्मी छ आज, खतरा घाम लागिरहेको छ एकदमै, बिहानदेखि एकदम सर्किरहेको छ बिहान प्याउलीमा चाहिँ घाम। तपाईँहरूतिर के कस्तो लाग्दैछ साथीहरू कमेन्ट गर्नुहोस् है त। खत्रै घाम लागिरहेछ, लास्टै गर्मी छ, त्यही भएर सट्ट हाफ सर्ट लगाएर जाँदैछु साथीहरू म होइन। यस्तो उस्तै हो। तपाईँहरू के कसरी बिताउँदै हुनुहुन्छ दिन आज, कसरी बिताउँदै हुनुहुन्छ, तपाईँहरूतिर कस्तो दसैँ लागिरहेछ, के भइरहेछ कमेन्ट गर्नुहोस् है साथीहरू। ल साथीहरू अब म बिस्तारै अफिसतर्फ झर्नुपर्ने हुन्छ, हल्का ठिक हुँदैछु।
औषधिहरू लिएर आएको छु, त्यही भएर पनि हिजो चाहिँ लास्टै सतायो, त्यही भएर पनि हल्का थाके जस्तो एकदम महसुस भइरहेछ। गेम खेलेर आइयो आज, अलिअलि अशक्त अशक्त नै थिएँ। ल साथीहरू, म फाइनली रेडी भएँ, अब झर्नु पऱ्यो अफिसतर्फ। अब आज पनि भत्ता वितरण छ हाम्रो चाहिँ, आज वडा नम्बर 1 र 2 को पालो छ, अब भोलि 3 नम्बरको पालो छ। अनि ठ्याक्क भोलि सकिन्छ भत्ता, अनि पर्सि आइतबार लाग्छ, अनि त्यसपछि हाम्रो बिदा हुन्छ है त साथीहरू। ल यस्तै यस्तै छ, रमाइलो छ दिनहरू। ल ओके भन्दै साथीहरू, म अब ट्याक्क अफिसतर्फ झरेँ है त। ल बाहिरको मौसम यस्तो छ, यस्तो बवाल घाम लागिरहेको छ कि आम्मामा। हेर्नुहोस् साथीहरू, बुढो पनि मान्छेहरू आइसक्नु भएको छ, यता लाइनमा बस्नु भएको छ। गर्मी छ आज। पर देखिएको चाहिँ मक्कले हिमाल हो, हेर्नु सक्नुहुन्छ साथीहरू, दामी देखिरहेको छ आज। ल भन्दै साथीहरू, म पनि अब अफिसतर्फ झरेँ है त। ल आज बाजा बोजूहरू धेरै हुनुहुन्छ जस्तो छ, तपाईँहरूलाई म देखाउँछु साथीहरू कति हुनुहुन्छ भनेर है त साथीहरू। ल म चाहिँ झर्दैछु साथीहरू। आम्मामा, लाइन हेर्नु साथीहरू, हेट के साह्रो हो, खोइ खोइ बाटो अलिकति अलिकति छोडिदिउँ त साथी,
जनताकै बर्बाद भयो है।
बर्बाद भयो नि हेर्नु त यहाँ होइन। ल अब ठिक छ, ठिक छ, अब हुन्छ है। ल पालो पालोमा ल आइहाल्छ तपाईँको पालो, भटाभट भइहाल्छ, सकिहाल्छ। आमा बाटै पार गर्न पनि सकिँदैछ छैन त, यस्तो भिडभाड छ हेर्नुहोस् साथीहरू।
आज अब
यस्तो भिडभाड छ कि राम राम राम, हेट्टेरीको बामाहरू।
गाउँपालिकाभरिको मान्छे यहाँ के अट्छ र आज
ल हेर्नु त ल
अट्दैन।
ल जाउँ जाउँ सर, ल अब भइहाल्छ।
गाउँपालिकाभरिको मान्छे अट्नु पर्ने।
अगाडि अगाडि रहेछ पालो तपाईँहरूको।
नानी नमस्कार है। मेरो श्रीमतीको सहयोग गर्नु आएको त्यहाँ बसिरहेको अब बुधो माया भनेको चाहिँ अब खाना लगाइहाल्छ।
ल ल साथीहरू यस्तो छ राम्रो। ल र
म सघाउनु आएको, अब मेरो मिसेसलाई अब त्यहाँ राखेर अब स्थानमा टुङ्गो लाएर।
ल साथीहरू फाइनली म आइपुगिसकेँ। बाटो काट्ने 1 घन्टा लाग्यो, यस्तो मान्छे भिडभाड छ कि। ल भन्दै साथीहरू म लागेँ त, ओके बाई बाई। तपाईँ कहाँबाट आउनुभएको बा?
म बोक्राम तिनताले दुईबाट।
बोक्तम। तपाईँ?
म मेनपुर।
मेनपुर। तपाईँ?
चम्पे दुई।
चम्पे। तपाईँ कहाँबाट आउनुभयो? बोक्तमबाटै। तपाईँ? याङपाङबाट। ल ल साथीहरू यस्तो भिडभाड छ कि आज है।
पनि याङपाङै।
तपाईँ कहाँबाट?
हजुर, म याङपाङबाट।
याङपाङ। तपाईँ बा कहाँबाट आउनुभएको? चम्पे। तपाईँ?
म पनि चम्पेबाटै आएको।
चम्पे। यता आमा कताबाट, कहाँबाट आउनुभएको? कहाँदेखि आउनुभएको? चम्पे। तपाईँ?
म चम्पेबाट हो।
तपाईँ?
म सिस्नेरी एक नम्बर।
सिस्नेरी। तपाईँ कहाँबाट?
चम्पेबाट।
चम्पे। तपाईँ चम्पे होला होइन? याङपाङ। ल तपाईँ?
मेनपुर।
तपाईँ कहाँबाट आउनुभयो दाइ?
याङपाङै हो।
याङपाङै हो? याङपाङ हो। तपाईँ?
म चम्पेको।
के छ बा अनि खबर खबर? तपाईँ आज यता पालोमा यता बस्नु भएछ होइन?
ठिकै छ। खोइ त अब आजै जानुपर्छ भनेर भनिदिए त्यहाँबाट नेताजीहरूले।
अरू बेला छिटो हुन्थ्यो होइन? हो त, दसैँ खर्च चाहियो नि त होइन? ल तपाईँ कहाँबाट आउनुभयो?
म याङपाङै पन्ध्रवटा मुनि।
ए तलबाट। तपाईँ कहाँबाट?
सिस्नारीबाट।
सिस्नेरी। तपाईँ बा कहाँबाट आउनुभएको?
मेनपुर।
मेनपुर। तपाईँ?
म त भालडुङ्गा तल पुछारमा खर्केल टापको पुछारमा।
आमामो तलबाट है।
मलाई तलबाट कहिले मलाई अगाडि दिए।
अलिकति छिटै हुन्छ है, टाढाकोहरूलाई छिटो दिन्छौँ। ल तपाईँ आमा कहाँबाट आउनुभएको?
उहीँबाटै आएको।
उतै हो। तपाईँ?
उतै हो, उतै हो।
तपाईँ कहाँबाट?
उहीँबाट हो।
उहीँ। तपाईँ बा कहाँबाट?
उहीँबाटै हो।
दाउने हो तपाईँको घर? तँलाई त चरमी जस्तो लाग्छ तपाईँको घर त होइन?
होइन, यतै हो, याङपाङ।
यता पो रहेछ है।
उहीँबाटै आएको, उहीँबाटै।
बा कहाँबाट?
मेरो भालडुङ्गा हो।
भालडुङ्गा। तपाईँ?
उहीँ हो।
उहीँ हो। तपाईँ कहाँबाट बा?
म चम्पे।
चम्पेबाट हो। ल तपाईँ?
चम्पेबाटै हो।
तपाईँले सहजै बोल्न मन लाग्यो, साह्रै बोलिराख्ने एकदम हँसिलो मान्छे हुँदो रहेछ कि।
हजुर,
ल तपाईँको नाम भनिदिनु पर्यो।
दिलबहादुर थापा।
ए थापा मगर।
थापा मगर। आफ्नो छोर त हुन्छ नि।
ए हो त। अनि कता छोराछोरीहरू कता हुनुहुन्छ? भरे यसो यहाँ भिडियो हेरिदिनुहुन्छ उहाँहरूले, भनिदिनु है। भरे यसो भिडियो हेरिदिनु, बा आमा हामी यसरी भत्ता थाप्न गएको थियौँ दसैँमा नयाँ पैसा लिनलाई भन्नु है गएर है। ल घरैमा हो।
छोराहरू घरै छन्।
ल तपाईँ कहाँबाट आमा? कहाँदेखि आउनुभएको?
चम्पे।
कहाँ सुन्नु हो? चम्पेबाट हो?
चम्पेबाट हो।
ए ल चम्पेबाट बोजू। तपाईँ कहाँबाट आउनुभएको?
चम्पे भन्नु।
चम्पे। ल तपाईँ
म त गरी छापदेखि।
चाहिँ कहाँदेखि आउनुभयो? याङपाङ। ल तपाईँ?
हामी पनि यहाँ पाङ्गै हो।
याङपाङ हो। तपाईँ कहाँबाट आउनुभयो? गल्नुभयो हो तपाईँ चाहिँ? तपाईँ याङपाङ। ल तपाईँ कहाँबाट आउनुभयो आमा? याङपाङ। ल सबै आज याङपाङ चम्पे भरे चाहिँ यहाँ को हुनुहुन्छ तपाईँहरूले यसो हेर्नु है साथीहरू। तपाईँ कहाँबाट आउनुभएको? याङपाङ। तपाईँ?
याङपाङै।
सबै तपाईँ चाहिँ?
हजुर याङपाङ।
आम्मामा। ल तपाईँ?
म नि याङपाङै हो।
बा कहाँबाट?
याम्पाङ हो, याम्पाङ।
तपाईँ? सबै याङपाङको चाहिँ अगाडि नजिकको भएर हो, नजिकको भएर सबै याङपाङ। 2 नम्बर चाहिँ अलिकति पर आउनु भएको छ साथीहरू। तपाईँ कहाँबाट?
याङपाङ।
हामी चम्पे।
तपाईँ कहाँबाट? सबै याङपाङ चम्पे। ल है त साथीहरू हो, अलिकति खै त म छिर्छु ल।
सबै याङपाङ।
अब म गएपछि पाला भट्टाभरि है त। तपाईँ कहाँबाट आउनुभएको? याङपाङबाट हो। तपाईँ?
म सोरेङबाट।
सोरेङ। तपाईँ कहाँबाट आउनुभयो बा?
ए म यहीँ चम्पेदेखि।
हो ल। तपाईँ आमा कहाँबाट आउनुभयो?
चम्पेदेखि नै हो।
चम्पे। तपाईँ?
म देउराली।
देउराली तल हो? याङपाङ देउराली चाहिँ हो?
होइन, चम्पे।
तपाईँ कहाँबाट आउनुभएको आमा?
याङपाङ हो।
ल यता हाम्रो दाइले सहजीकरण गरिराख्नु भएको छ साथीहरू। ल तपाईँ कहाँबाट आउनुभएको आमा?
हामी चम्पेबाट।
चम्पेको अलिक नजिक भएर अगाडि आउनुभएको छ होइन त? ल साथीहरू आज चाहिँ यस्तो भिडभाड छ कि चम्पे र आज 1 नम्बर याङपाङको पाला छ। अझै तल पनि हेर्नु साथीहरू, यस्तो भिडभाड छ कि राम्रो राम्रो। आज नजिकको भएर पनि धेरैजना साथीहरू आउनु भएको छ, आमा बुवाहरू। ल साथीहरू तपाईँहरूको आमा बुवा को को हुनुहुन्छ तपाईँलाई मैले भिडियोमा देखाएको छु, बेलुका यसो हेरेर कमेन्ट गर्नु होला है त। ल भन्दै साथीहरू अब हामी भत्ता वितरणतर्फ लाग्यौँ है त। ओके बाई बाई साथीहरू। ल अझै भत्ता वितरण कार्यक्रम अझै नै छ, 2:30-3 भइसक्यो, मान्छे अझै यति आउनु भएको छ, लाइनको लाइन छ यतिकै।
हो यसको यहाँ भित्र गरिदिनुहुन्छ, सबै राख्नु न त, सबै दिनु।
अब हामी चाहिँ एकदमै थाकिसक्यौँ, गरिसक्यौँ होइन।
यहाँ भित्र गर्नुहुन्छ, त्यो राख्नु न,
ठिक छ, यतिकै यस्तै हो साथीहरू। के छ दिदी अनि भत्ता वितरण कस्तो भइरहेको छ?
अरू सबै राख्नु।
रमाइलो छ नि होइन? ल यत्तिको व्यवहार छ कि साथीहरू। खाजा खाने त बजारतिर पनि यस्तो बिजी छ।
ल यो लगेर दिनु उता। तपाईँले अरू पर्दैन हो, त्यसको मात्रै फोटोग्राफी गरिदिनु भन्नु न।
पेल दिदीको पसल हेर्नु त साथीहरू, आम्मामामा, उहाँलाई भ्याइ नभए हामीलाई भन्दा उहाँलाई भ्याइ नभएछ। ल साथीहरू बजार यस्तो छ प्याउलीमा आज यस्तो भिडभाड भत्ता वितरण भएको बेला सँगसँगै अब अझै पनि यत्रो मान्छे हुनुहुन्छ हेर्नु साथीहरू। ल अब हामी एकछिन खाजा खानुपर्ने छ।
खै परिचय कार्ड त
ल उहाँहरूलाई एकछिन पालो पालो गर्दै है त साथीहरू।
अरू राख्नु न, हो यसको मात्रै क्या।
ल।